नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 27 गते बिहिबार, इस्वी सम्वत 2022 फेब्रुअरी 10 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष नवमी तिथि अपराह्न 12 बजेर 7 मिनटसम्म रहनेछ। त्यसपछि दशमी तिथि सुरु हुनेछ। रोहिणी नक्षत्र, ऐन्द्र योग, कौलवकरण अपराह्न 12 बजेर 7 मिनटसम्म रहनेछ। त्यसपछि तैतिलकरण सुरु हुनेछ। आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1 बजेर 30 मिनटदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज द्रोण नवमी पनि हो। त्यसैगरी रुद्री होम र विवाहको लागि आज अनुकूल मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 47 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 50 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको कामहरूबाट अत्यन्तै सकारात्मक खालका प्रतिफलहरू प्राप्त गर्न सकिनेछ भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। आशा मारिएको अथवा अनपेक्षित क्षेत्रबाट धन लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने नयाँ खालका अवसरहरू, नयाँ खालका आम्दानीका क्षेत्रहरू पनि पहिचान हुन सक्नेछन्। त्यस कारणले गर्दाखेरि आजको दिन अनुकूल रहेको छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन् र काम गर्ने हौसला आत्मबलमा पनि वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि थोरै मेहनतमा पनि धेरै खालका ज्ञानात्मक उपलब्धिहरू हासिल गर्न सक्नेछन् भने बौद्धिक सृजनशील कार्यहरूबाट पनि आम्दानी प्राप्त गर्न सकिने, आय आर्जन गर्न सकिने, त्यसैगरी तर्कशक्ति, निर्णय शक्ति पनि आजको दिनमा वृद्धि हुने भएको हुनाले महत्त्वपूर्ण निर्णयहरू आजको दिनमा गरियो भने त्यसले चाहिँ भविष्यमा सकारात्मक प्रतिफल दिन सक्ने सम्भावना पनि रहेको छ। आजको दिन उपलब्धिमूलक रहनेछ, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कार्यक्षेत्रमा केही विघ्न बाधाहरू, अप्ठ्याराहरू उत्पन्न हुन सक्छन्। त्यसैगरी खर्चमा अनावश्यक वृद्धि हुन सक्छ भने साथीभाइहरूबाट पनि आफूले सोचे अनुसारको सहयोगहरू नमिल्दाखेरि मनमा केही खिन्नता, नैराश्यता पनि उत्पन्न हुन सक्छ। त्यसैगरी आजको दिनमा शत्रुहरूले पनि तपाईँको पिछा गरेर तपाईँका कामहरू बिगार्नको लागि हरदम प्रयत्न गर्नेछन् र उनीहरू केही हदसम्म सफल पनि हुन सक्छन्। त्यसकारणले शत्रुहरूबाट अत्यन्तै चनाखो भएर अगाडि बढ्नुहोला। आजको दिनमा प्रेम जीवनमा रहनेहरूका लागि भने आजको दिन केही अनुकूल रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आय आर्जनको दृष्टिले हेर्दाखेरि आजको दिन बढी नै उपलब्धिमूलक रहेको छ। आम्दानीको क्षेत्रमा सुधार भएर जानेछ। नयाँ खालका आय आर्जनका माध्यमहरू, क्षेत्रहरू, विषयहरू फेला पर्नेछन्। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन पनि सुमधुर भएर जानेछ। पारिवारिक सम्बन्धमा थप मिठास उत्पन्न हुनेछ। त्यसै गरी नयाँ व्यक्तिसँगको चिनजान भेटघाट हुनेछ भने पुरानो व्यक्तिसँगको भेटघाट अथवा मिलनले पनि दिन अत्यन्तै उपलब्धिमूलक, रोमाञ्चक बन्नेछ। त्यसै गरी बौद्धिक र सृजनशील कार्यबाट पनि आजको दिनमा सफलता मिल्न सक्ने सम्भावना रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मान सम्मान, पदोन्नति वृद्धि हुने सम्भावना रहेको देखिन्छ। विशेष गरी सरकारी पक्षहरूबाट सहयोग प्राप्त गर्न सकिने सम्भावना रहेको छ। त्यसबाट उचित प्रतिफलहरू लिन सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आफ्ना कार्यहरूले समाजमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने, आफूप्रतिको धारणामा चाहिँ सकारात्मक परिवर्तन ल्याउन सकिने, व्यक्तिहरूका बीचमा सम्मान तारिफ हुन सक्ने, धार्मिक सांस्कृतिक गतिविधिहरूमा संलग्न हुने अवसर पाउने सम्भावना रहेको छ। त्यसकारणले आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। भाग्य बलको केही नकारात्मक प्रभाव छ अथवा न्यून प्रभाव भएको हुनाले गर्दाखेरि आफूले गरेका कर्म अनुसारको उपलब्धिहरू हासिल गर्न नसक्ने सम्भावना रहेको छ।
लामो समयदेखि रोकिएका कार्यहरू आज पनि पुरा हुन नसक्ने सम्भावना उत्तिकै रहेको छ भने केही खालका तपाईँका सम्भावनाहरू पनि आजको दिनमा गुम्ने, प्राप्त हुनै लागेका चिजहरू पनि आजको दिनमा गुम्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा पनि केही अरुचि पैदा हुने अथवा मेहनत गरे अनुसारको प्रतिफलहरू प्राप्त गर्न नसकिने सम्भावना रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा बोलीको नकारात्मक प्रभाव पर्न सक्छ। आत्मीय व्यक्तिहरूसँग टाढिने सम्भावना रहेको हुनाले बोल्दाखेरि सकेसम्म अत्यन्तै विचारपूर्वक अथवा न्यून रूपमा बोल्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन पनि केही मनमुटाव मुक्त युक्त रहनेछ। केही अविश्वासहरू सिर्जना हुन सक्नेछन् आपसमा। त्यसै गरी आजको दिनमा शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना कार्यहरूमा केही विलम्बहरू, बाधा अवरोधहरू सिर्जना हुनेछ भने स्वास्थ्यमा पनि केही समस्याहरू थपिनेछन्, पुराना रोगहरू बल्झिनेछन् र जसको कारणले गर्दाखेरि स्वास्थ्य अवस्था पनि केही बिग्रिएर जानेछ। त्यसै गरी आजको दिनमा खर्चमा पनि बढोत्तरी हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। साझेदारीमा गरिएका कामहरूबाट आजको दिनमा बढी उपलब्धिहरू हासिल गर्न सकिनेछ भने मनमा पनि सकारात्मक विचारहरूको प्रवाह हुनेछ। शरीरमा जोस जाँगर वृद्धि हुनेछ भने कार्यक्षमतामा पनि वृद्धि हुनेछ। कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीको उचित सहयोग सल्लाहका कारणले आफ्नो जिम्मेवारीलाई सहजताका साथ पुरा गर्न सकिने सम्भावना रहेको छ। आर्थिक क्षेत्र आजको दिनमा मजबुत रहनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ भने अध्ययन अध्यापन बौद्धिक क्षेत्रहरूबाट पनि आजको दिनमा अपेक्षित रूपमा उपलब्धिहरू हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा विशेष गरी शत्रुवर्गहरूबाट बढी जोगिनु होला। तपाईँका पुरा हुनै लागेका कामहरूलाई पनि शत्रुहरूले बिगारिदिन सक्छन्। त्यसै गरी आजको दिनमा कानुनी पाटोबाट तपाईँलाई अप्ठ्यारोमा परिबन्धमा पर्न सकिन्छ। मुद्दा मामिलाहरूबाट जोगिनको लागि आजको दिनमा केही होसियारी हुनुपर्ने देखिन्छ। न्यायिक निर्णयहरू तपाईँको विपक्षमा हुन सक्ने सम्भावना रहेको छ भने अनावश्यक खर्चमा वृद्धि हुनेछ। धनमाल चोरी हुन सक्ने, हराउन सक्ने त्यस्ता खालका समस्याहरू पनि देखिएका छन्। यद्यपि आजको दिनमा प्रेम प्रणय सम्बन्धी सम्बन्धमा भने थप सुमधुरता, थप विश्वास वृद्धि हुने सम्भावना पनि रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनका विभिन्न मार्गहरू, विभिन्न स्रोतहरू फेला पर्नेछन्। नयाँ क्षेत्रमा लगानीको सम्भावना, अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ भने थप जिम्मेवारीहरू प्राप्त हुन सक्ने र आफ्ना कार्यहरूलाई पनि कुशलताका साथ पुरा गर्न सकिने हितैषी व्यक्तिहरूको कारणले गर्दाखेरि महत्त्वपूर्ण विषयमा सहयोग प्राप्त गर्न सकिने सम्भावना रहेको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। व्यक्तिहरूबीच आफ्नो प्रभावलाई बढाएर जान सकिने सम्भावना रहेको हुनाले आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। स्वास्थ्यमा विभिन्न खालका जटिल समस्याहरू देखिन सक्छन्। खर्चमा अनावश्यक वृद्धि हुन सक्छ। आम्दानीको क्षेत्र अत्यन्तै कमजोर रहेको देखिन्छ। भाग्यबलको नकारात्मक प्रभाव छ अथवा न्यून प्रभाव छ, जसको कारणले गर्दाखेरि कार्यक्षेत्रमा पनि तपाईँका अनेक खालका समस्याहरू देखिने हुनाले इच्छित कार्यहरू, अभिष्ट कामनाहरू पुरा गर्नको लागि तपाईँको लागि केही चुनौतीपूर्ण अवस्था रहेको छ। नयाँ क्षेत्रमा लगानी नलगाउनुहोला। बोल्दाखेरि पनि केही संयम भएर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा कार्यक्षमतामा वृद्धि हुनेछ। जोस जाँगर उमङ्गमा वृद्धि हुनेछ भने मनमा पनि सकारात्मक विचारहरूको उदय हुने देखिन्छ। निर्णय क्षमतामा वृद्धि हुने र के गरौँ के नगरौँको द्विविधाबाट आजको दिनमा मुक्त भइनेछ र अत्यन्तै भविष्यमा प्रभाव पार्न सक्ने, सकारात्मक परिणाम दिन सक्ने खालका निर्णयहरू आजको दिनमा गर्न सकिनेछ। भविष्यको लागि नयाँ योजना बनाउन सकिनेछ भने आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ भने कार्यक्षेत्रको वातावरण पनि अत्यन्तै उल्लासमय रूपमा व्यतीत हुने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको चर्चा परिचर्चा गऱ्यौँ। र तपाईँको यदि आफ्नो चिनाको नाम अथवा जन्म नाम छैन भने पनि, त्यो थाहा पाउन सक्नुभएको छैन भने पनि प्रचलित नामअनुसार आफ्नो राशिफल हेर्नुहोला। र तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।